नमस्कार, हजुरहरूलाई स्वागत छ मेरो युट्युब च्यानलमा। हजुरहरूले यस भिडियोमा कक्षा 9 को नेपाली किताबको पाठ 11 देखि 16 सम्मको सिर्जना र परियोजना कार्यको समाधान पाउन सक्नुहुनेछ। यदि हजुरलाई भिडियो मन परेमा लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला। अब ढिला नगरिकन भिडियो सुरु गरौँ। हाम्रो पाठ 11 मा समय पीडा भन्ने एउटा कथा रहेको छ। त्यो कथामा दुईवटा सिर्जना र परियोजना कार्य रहेका छन्। एक नम्बरमा दिएको बुँदाको आधारमा एउटा छोटो कथा तयार पार्नुहोस् भनिएको छ। यहाँ असल सङ्गतको महत्त्व भन्ने शीर्षकमा एउटा कथा तयार पारिएको छ। यसरी नै हजुरहरूले कथा तयार पार्न सक्नुहुनेछ। एक नम्बरको त्यो बुकमा दिएको बुँदाको आधारमा कथा तयार पार्नुहोला। त्यसै गरी अर्को पेजमा पनि सोही कथाको बाँकी अंशहरू रहेको छ वा बाँकी भागहरू रहेको छ। यो हजुरहरूले गर्न सक्नुहुनेछ। यो अनुच्छेद पनि हजुरहरूले लेखेर, पढेर, बुझेर गर्न सक्नुहुनेछ। यसरी नै हजुरहरूले बुँदाको आधारमा भूतकालमा चाहिँ कथा तयार पार्नु पर्ने हुनेछ। त्यसै गरी अब हाम्रो सिर्जना र परियोजना कार्यको 2 नम्बरमा पत्र पत्रिकाबाट एउटा कथा खोजी त्यस कथाको मुख्य पात्रको स्वभाव कक्षामा प्रस्तुत गर्नुहोस् भनिएको छ। यहाँ मुख्य पात्रको स्वभाव गौतम बुद्ध रहनुभएको छ। यहाँ गौतम बुद्धको चाहिँ स्वभावको चाहिँ यहाँ वर्णन गरिएको छ। यसरी नै हजुरहरूले यो 2 नम्बरको सिर्जना र परियोजना कार्यको कुनै पनि व्यक्तिको स्वभाव बारेमा लेख्न सक्नुहुनेछ। त्यसै गरी अब हाम्रो पाठ 12 मा माइकल फराडेको जीवनी रहेको छ। त्यो जीवनीमा पनि दुईवटा सिर्जना र परियोजना कार्य रहेका छन्। एक नम्बरमा दिएका बुँदाका आधारमा फ्लोरेन्स नाइटिङ्गेलको छोटो जीवनी तयार पार्नुहोस् भनेको छ। त्यहाँ बुँदा दिएको थियो, त्यसको आधारमा चाहिँ फ्लोरेन्स नाइटिङ्गेलको जीवनी तयार पारिएको छ। यसरी नै हजुरहरूले जीवनी तयार पार्न सक्नुहुनेछ। र त्यसपछि यसको अर्को बाँकी भागहरू पनि हेर्न सक्नुहुनेछ। त्यसै गरी अब यो अर्को पेजमा पनि सोही जीवनीको बाँकी अंश रहेको छ। यो जीवनी चाहिँ फ्लोरेन्स नाइटिङ्गेलको चाहिँ निधन भइसकेको कारणले चाहिँ यहाँ चाहिँ भूतकालमा तयार पारेको छ। यदि कुनै पनि जीवनी लेख्दा उक्त व्यक्तिको निधन भएको छैन भने चाहिँ वर्तमान कालमा लेख्नुपर्ने हुनेछ। यसरी नै हजुरहरूले जीवनी तयार पार्न सक्नुहुनेछ। अब त्यसै गरी सिर्जना र परियोजना कार्यको 2 नम्बरमा सामाजिक सञ्जालबाट खोजेर एकजना विश्व प्रसिद्ध खेलाडीको जीवनी तयार पार्नुहोस् भनेको छ। यहाँ लियोनल मेस्सीको जीवनी तयार पारिएको छ। यसरी नै हजुरहरूले कुनै पनि रोनाल्डो अथवा एम्बापे कुनै पनि खेलाडीको बारेमा चाहिँ विश्व प्रसिद्ध खेलाडीको बारेमा जीवनी लेख्न सक्नुहुनेछ। यो अर्को पेजमा पनि उक्त खेलाडीको बाँकी जीवनी रहेको छ। यसरी नै हजुरहरूले जीवनी तयार पार्न सक्नुहुनेछ। अब हामी अर्को पाठको सिर्जना र परियोजना कार्य हेरौँ। अब हाम्रो पाठ 13 मा कार्यालयीय चिठी रहेको छ। यो कार्यालयीय चिठीको सिर्जना र परियोजना कार्यमा तपाईँको टोलमा रहेको खानेपानी समस्या समाधानका लागि स्थानीय खानेपानी उपभोक्ता समितिका अध्यक्षलाई निवेदन लेख्नुहोस् भनेको छ। यहाँ चाहिँ स्थानीय खानेपानी उपभोक्ता समितिका अध्यक्षज्यू समक्ष निवेदन भनेर एउटा निवेदन तयार पारिएको छ। यसरी नै हजुरहरूले निवेदन यो नमुना हेरेर निवेदन तयार पार्न सक्नुहुनेछ। त्यसै गरी यो अर्को पेजमा पनि सोही निवेदनको बाँकी अंश रहेको छ। यसरी नै हजुरहरूले एक टोलवासीले चाहिँ एउटा निवेदन लेख्न सक्नुहुनेछ। यो अन्तिममा मिति लेख्नुहोला। यसरी नै हजुरहरूले यो सिर्जना र परियोजना कार्य गर्न सक्नुहुनेछ। अब हाम्रो सिर्जना र परियोजना कार्यको 2 नम्बरमा परिवारको सहयोगमा अनलाइन पत्रिकाबाट कुनै एउटा सूचना खोजी कक्षामा प्रस्तुत गर्नुहोस् भनिएको छ। यहाँ अनलाइन पत्रिकाबाट प्राप्त सूचना भनेर यहाँ शीर्षक बाल संरक्षण सम्बन्धी समस्या परेमा कहाँ सम्पर्क गर्ने भन्ने सूचना रहेको छ। यो चाहिँ सूचनाको एउटा खोजी गरेर हजुरले अनलाइन अथवा कुनै पनि एपबाट वा गुगलबाट कुनै पनि अनलाइन पत्रिकाबाट चाहिँ हजुरहरूले एउटा समाचार वा सूचना खोजेर लेख्न सक्नुहुनेछ। अब हाम्रो सिर्जना र परियोजना कार्यमा पाठ 14 मा नेपाली लोकबाजाको एउटा पाठ रहेको छ। यो पाठमा पनि दुईवटा सिर्जना र परियोजना कार्य रहेका छन्। एक नम्बरमा साइबर अपराधको रोकथाम विषयमा एउटा निबन्ध तयार पार्नुहोस् भनेको छ। साइबर अपराधको रोकथामको बारेमा परिचय दिई एउटा निबन्ध तयार पारिएको छ। यो परिचय रहेको छ यहाँ। त्यसै गरी अब यो अर्को पेजमा साइबर अपराधका प्रकार र साइबर अपराधको रोकथामको उपायबारे यहाँ दिएको छ। यसरी नै हजुरहरूले एउटा निबन्ध तयार पार्न सक्नुहुनेछ साइबर अपराधको बारेमा। अब त्यसै गरी अब सिर्जना र परियोजना कार्यको 2 नम्बर हेरौँ।
यस 2 नम्बरमा सिर्जना र परियोजना कार्यको 2 नम्बरमा तपाईको समुदायमा प्रचलित लोकबाजाको नाम टिपी ती बाजा कुन कुन अवसरमा बजाइन्छन् कक्षामा सुनाउनुहोस् भनिएको छ। यहाँ मेरो समुदायमा प्रचलित लोकबाजा भनेर यहाँ दिएको छ। यो लोकबाजा चाहिँ कुन कुन चाडपर्वमा बजाइन्छ भनेर यहाँ प्रष्ट रूपमा दिएको छ। यसरी नै हजुरहरूले हजुरको समुदायमा पाइने लोकबाजाको नाम लेखी ती लोकबाजाहरू चाहिँ कुन कुन पर्वमा बजाइन्छन् लेख्न सक्नुहुनेछ। अब हाम्रो पाठ 15मा आमाको तस्बिर भन्ने एउटा कविता रहेको थियो। त्यो कवितामा सिर्जना र परियोजना कार्यमा 1 नम्बरमा आफूलाई मन परेको शीर्षकमा एउटा कविता तयार पार्नुहोस् भनेको छ। यहाँ प्रकृति शीर्षकमा कविता तयार पारिएको छ। हजुरहरूले जुनसुकै शीर्षकमा पनि कविता तयार पार्न सक्नुहुनेछ। त्यसै गरी अब अर्को भाग हेरौँ। त्यसै गरी अर्को पेजमा उक्त प्रकृति शीर्षकको कविताको बाँकी भागहरू यहाँ रहेको छ। यसरी नै हजुरहरूले कुनै पनि शीर्षक जस्तै मेरो देश, मेरो घर अथवा मेरो लक्ष्य कुनै पनि शीर्षकमा एउटा कविता तयार पार्न सक्नुहुनेछ। यसरी नै हजुरहरूले कविता तयार पार्नुहोला। त्यसै गरी अब हाम्रो सिर्जना र परियोजना कार्यको 2 नम्बरमा विद्युतीय वा पत्र पत्रिकाको स्रोत प्रयोग गरी एउटा गद्य कविता खोजेर कक्षामा सुनाउनुहोस् भनेको छ। यहाँ गद्य कविता रहेको छ। शीर्षक एकल यात्रा, कवि चाहिँ सुचिता काफ्ले भन्ने रहेको छ। यहाँ स्रोत चाहिँ फरक नेपाल अनलाइन साहित्यबाट लिएको हो। यो चाहिँ गद्य कविता चाहिँ अनुच्छेदमा तयार पारिन्छ। अनुच्छेदमा कविताको लय जस्तै मिलाएर तयार पारिएको हुन्छ। यसरी हजुरहरूले एउटा गद्य कविता तयार पार्न सक्नुहुनेछ। त्यसै गरी अब हाम्रो अन्तिम पाठ 16मा भविष्य निर्माण भन्ने एउटा कथा रहेको थियो। त्यो कथामा सिर्जना र परियोजना कार्यमा 1 नम्बरमा दिएको सन्दर्भलाई मुख्य आधार मानी एउटा कथा तयार गर्नुहोस् भनेको छ। यहाँ शीर्षक चाहिँ कल्पनाको महल भनेर तयार पारिएको छ। यसरी नै हजुरहरूले एउटा त्यो त्यहाँ सन्दर्भ दिएको छ किताबमा, त्यसको आधारमा चाहिँ यहाँ आफैले शीर्षक राखेर कविता तयार एक कविता कथा तयार पार्न सक्नुहुनेछ। यहाँ चाहिँ एउटा अनिल गाउँमा एक बस्ने एक मेहनती युवक थियो। उसले कुखुराका फुल बेचेर आफ्नो जीविका चलाउँथ्यो। उसले चाहिँ आफ्नो चाहिँ कल्पनामा चाहिँ धनी हुने सपना देखेको थियो। त्यसैको आधारमा यहाँ कथा तयार पारिएको छ। अब अर्को पेज हेरौँ। यो अर्को पेजमा पनि सोही कथाको बाँकी अंशहरू रहेको छ। यो हजुरहरूले यहाँ पढेर बुझेर गर्न सक्नुहुनेछ। यसरी नै हजुरहरूले त्यो दिएको सन्दर्भको आधारमा कथा तयार पार्नुहोला। अब हाम्रो सिर्जना र परियोजना कार्यको 2 नम्बरमा पुस्तकालयबाट आफूलाई मनपर्ने कुनै एउटा कथा खोजेर ल्याउनुहोस् र कक्षामा सुनाउनुहोस् भनेको छ। यहाँ शीर्षक चाहिँ दुई साथी र भालुको बिचको कथा रहेको छ। यसरी नै यो हजुरहरूले कुनै पनि शीर्षकमा एउटा पुस्तकालयबाट आफूलाई मनपर्ने शीर्षकमा एउटा कथा खोजेर ल्याएर कक्षा कोठामा सुनाउन सक्नुहुनेछ। र यो अन्तिम पेजमा उक्त कथाको बाँकी अंशहरू रहेको छ। यसरी नै हजुरहरूले कथा तयार पार्नुहोला। कुनै पनि पुस्तकालयबाट आफूलाई मनपर्ने शीर्षकमा एउटा कथा तयार पार्न सक्नुहुनेछ। यसरी हामीले यस भिडियोमा कक्षा 9 को पाठ 11 देखि 16 सम्मको सिर्जना र परियोजना कार्यको समाधान गऱ्यौँ। यदि हजुरहरूलाई भिडियो मन परेमा लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला। हस् त, धन्यवाद।